प्रभुपादले भगवानको दर्शन गर्नुभएको थियो त? यसको जवाबमा एउटा सानो स्टोरी सुनाउँछु, तपाईँ आफै अनुमान गर्नु होला है। जब प्रभुपादजी विदेशमा प्रचार गर्नुभन्दा अगाडि झाँसीमा प्रचार गर्दाखेरि एउटा भक्त भएको थियो। अनि त्यो भक्त प्रभुपादको पहिलो शिष्य भन्दा पनि हुन्छ है। अनि जब प्रभुपादजीले त्यहाँनिर रुम लिएर होइन भजन कीर्तन गर्ने गर्नुहुन्थ्यो, एक दिन के हुन्छ भन्दा कि त्यो भक्तले त्यहाँ सहरबाट एउटा प्रभुपादजीको लागि होइन माला, घुँडासम्म पुग्ने वैजयन्ती माला किनेर ल्याउन खोजेको थियो। त्यो थियो सिमलको फुलको माला के। त्यो खोज्दा खोज्दा उनले काहीँ भेट्दैनन् है। अनि पछि रुममा आउँदाखेरि प्रभुपादजी कीर्तन गरिरहेका हुन्छन्। अनि त्यतिखेर लीलामृतमा के वर्णन गरिएछ भन्दा प्रभुपादजी त्यहाँनिर 6-7 घन्टा 8 घन्टा नन स्टप कीर्तन गर्ने के। अनि त्यहाँ कीर्तन गरिरहेको थिए। अनि तिनले बिस्तारै ढोका खोलेर गएर हेर्दाखेरि प्रभुपाद एकदम कीर्तनमा झुमिरहेका थिए अनि लामो माला लगाएका है। अनि प्रभुपादजीले कीर्तन सकेपछि कुराकानी हुन्छ। अनि त्यस पछाडि सोध्छन् कि तपाईँलाई यो माला कसले दियो भन्दाखेरि प्रभुपादजीले भन्छन् खोइ मलाई त थाहा छैन, म त कीर्तन गरिरहेको थिएँ भन्छ। अनि मजाकले भन्या हुन् कि साँचो भन्या हुन् बुझ्न गाह्रो हुन्छ। अनि पछि यसो विचार बुझ्दा त्यो फुल त त्यो सहरमा पाइँदैन थियो। अनि पछि प्रभुपादजीले त्यो रुम छोडेपछि 9-10 दिनसम्म पुरा त्यो एरियामै त्यो फुलको सुगन्ध बासना आइरहने कि। अनि एक दिन कन्फ्युज भएर सोध्यो, यो होइन मलाई एकदम जासुस लागिरहेछ, तपाईँले यो फुलको माला कहाँबाट ल्याउनु भयो भन्दाखेरि मैले जब भजन गरिरहेको थिएँ त्यतिखेर कृष्ण आउनुभयो र कृष्णले आफूले लगाएको माला मलाई लगाइदिएर जानुभयो भन्नुहुन्छ क्या। यहाँ दृष्टान्तबाट बुझिन्छ कि प्रभुपादजीले कृष्ण।